मोरङको सुनवर्सी नगरपालिका 6 स्थित पथरी डाइनिया तथा सिक्टी जोड्ने सडक अन्तर्गत खिखी डाँगी चोकदेखि 2 किलोमिटर सडक निर्माणमा गुणस्तरहीन काम भइरहेको आरोप स्थानीयले लगाएका छन्। निकिता कन्स्ट्रक्सनले 2 करोड लागतमा निर्माण गरिरहेको काम कमसल भइरहेको गुनासो स्थानीयले गरेका हुन्। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
जम्मा चोकभरिमा हामीले 8 मिटरको बाटो कम्तीमा कालो पत्रा 8 मिटरसम्म गरिदिनु, दुवैतर्फबाट हामीले खाली गरिदिन भनेको थियौँ होइन। खासमा खाली गराएर चोक एरियामा अलिक राम्ररी बनाइदिनुहोस् बाटो भन्दाखेरि पनि माथि नगरबाट नसुनेको होइन। र अब यहाँ जति पनि इन्जिनियरहरू छ यसमा यो रोड विभागमा काम गर्नेहरूले उनीहरूले पनि आफ्नो मनमानी जस्तो मन लाग्यो त्यस्तो गरिदिने। अब यहाँ रुखको तपाईँको जरा अहिलेसम्म पनि छँदैछ, त्यो पछि सुक्दै गयो या त्यो कुहिँदै गयो भने त त्यो पिच पनि भत्केर जान्छ। र यो पिच तपाईँको अब 6 महिनाभित्रमा हेर्नुपर्छ, यो पुरै ध्वस्त नै हुन्छ।
यो बाटो त मेरो अन्दाजले टिकाउ पनि हुँदैन, जुन मेटेरियल हुनुपर्ने त्यो छँदै छैन। र अर्को कुरो प्रतिनिधिहरूलाई वडा सडामा सोद्धाखेरि के कसो रहेछ, नगर डेलिगेसन गएको थियो एकचोटि पटियापाडाबाट, अब के सुनवाई भएन। पहिला 5 मिटरकै बनाउन आँटेको थियो, दुई तिनचोटि डेलिगेसन गएर बल्ल तल्ल त्यो के अरे तपाईँको 7 मिटरको बन्दैछ अहिले। तर यो बाटोको चाहिँ भविष्य छैन। अब नयाँ सरकार बालेन सरकार बनिसक्नुभयो, अब के गर्छ कि भन्ने आश छ होइन। अब कहिलेसम्म गर्नुहुन्छ के कस्तो हो त्यो चाहिँ ग्यारेन्टी भन्न सकिएन, तर विश्वास छ गर्छ नै।
बाटो बनाउनु त बनाएको छ, तर त्यति साह्रो राम्रोसँग बनाएको छैन। हामीहरूको पनि चित्त बुझेको छैन, जस्तो हुनुपर्ने त्यो बाटो त्यस्तो छैन। अब बालन सरकार आउँदा अब यो गर्छ कि भनेर हामीहरूको पनि आशा छ। त्यो बाटो पहिले भन्दा धेरै अगाडि बाटो बन्दाखेरि धेरै दिन भयो नबनेको, हामीहरू पनि यहाँ आवत जावत गर्नलाई साह्रो थियो। अहिले चाहिँ अब अलिअलि गर्दै जाँदाखेरि राम्रै भन्नु पर्यो, नराम्रो पनि भन्नु पर्यो। अब जस्तो भन्नुपर्ने हुनुपर्ने बाटो त्यस्तो बाटो छैन।
चित्त के बुझ्छ, बाटोमा माल थोरै अलि पर्दैछ, अलिक खप्चा खुप्चीमा परेपछि पानी जमेपछि छिटै बिग्रिन्छ। अलि माल थोपेर दिँदा त अलि राम्रो हुन्थ्यो, अलिक कम्ती माल दिँदैछ यसमा। गिट्टी त्यो के भन्छ कालो पत्र त अलि राम्रो हुँदैन, अलि दिँदा त राम्रो हुन्छ। मलाई लाग्दैन यो 1-1.5 सालसम्म टिक्छ कि टिक्दैन, त्यति नै लाग्दैछ मलाई।
साल पनि लाग्दैन हौ।
टिक्दैन, जहाँ खाप्चा हुन्छ पानी बसेपछि त कहाँ टिप्पर जान्छ आउँछ त कहाँ त्यो बचिन्छ, त्यो त छिटै भत्किन्छ।
यो बाटो त एक त अब के भन्नाले अब हामीले विरोध गर्दा पनि मान्नु भएन उहाँहरूलाई। हामीले भनेको यो अर्को बाटो हेर्नु र यो बाटो हेर्नु धेरै फरक छ भन्दा पनि उहाँले के भन्नु, यो बजेटै यस्तो आएको अलि हप्काएर मसँग बोल्यो क्या। मैले वडा अध्यक्षसँग कुरा राख्दाखेरि उहाँले मसँग अलिक नराम्रो टाइपको पनि बोल्यो, अनि त्यसैले हामी विरोध गर्न छोडिदियौँ। यो अब नर्मली तपाईँको 1-1.5 वर्षसम्म मात्र टिक्ने हो, त्यो पनि टिक्छ टिक्दैन थाहा छैन मलाई, त्यति हो।